Sponsored by
VS Niketan College,
Wilhelm's College, Mid Baneshwar, Kathmandu.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार, म सुनिसा पौडेल। यो हो शिक्षा क्षेत्रका समग्र पक्ष समेटिएको समाचार, शैक्षिक समाचार। हामी शिक्षा क्षेत्रमा भएका उपलब्धिलाई संस्थागत गर्दै देशको ग्रामीण तहसम्म सूचना पुर्याउन प्रयत्नशील छौँ। शैक्षिक समाचारमा हामी जनमानसमा रहेका विद्यमान शैक्षिक समस्या, त्यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहन्छौँ। हामी शिक्षा क्षेत्रका समस्या समाधानका विषय त राख्छौँ नै, सँगसँगै शिक्षा क्षेत्रमा भइरहेका विकृति विसङ्गतिको समाचार सम्प्रेषण पनि गर्छौँ। यिनै शिक्षा सम्बन्धी विषयलाई उठान गर्ने पूर्ण प्याकेज हो शैक्षिक समाचार। शैक्षिक समाचारको सुरुवात गरौँ समाचारबाट। आफ्ना मूलभूत मागहरूलाई सम्बन्धित निकायले बेवास्ता गरेको भन्दै शिक्षाशास्त्र संकायका विद्यार्थीहरू सङ्घर्षमा जाने भएका छन्। शिक्षाशास्त्र सङ्घर्ष समितिले सोमबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी आन्दोलनमा उत्रिने चेतावनी दिएको हो। शिक्षक सेवा आयोग र शिक्षा मन्त्रालयले आफ्ना मागहरूलाई व्यवस्था गरेको शिक्षाशास्त्र संकाय सङ्घर्ष समितिका संयोजक विजय गौतमले बताउनुभयो। प्राविधिक विषयमा शिक्षकको अभाव देखाउँदै शिक्षा मन्त्रालयले नवौं पटक संशोधन गरेको शिक्षा नियमावलीले शिक्षाशास्त्र अध्ययन गरेका विद्यार्थीको भविष्यमाथि खेलबाड गरेको गौतमको जिकिर छ।
नेपालमा म्यान पावर पुगेन, जस्तै विज्ञानको टिचर पुगेन, त्यस कारणले यो व्यवस्था ल्यायौँ भनेर अलिकति जवाब दिने गरिएको छ। तर म ती आदरणीय सरहरूलाई एउटा डाटा दिन चाहन्छु। तपाईँहरूकै शिक्षक सेवा आयोगले प्रकाशन गरेको एउटा डाटा छ। नेपालमा 2 वर्ष अगाडि शिक्षक सेवा आयोग खुल्दाखेरि विज्ञान शिक्षकमा जम्मा जम्मी देशैभरि मावि शिक्षकमा 377 कोटा माग गरियो, तर आवेदन 3334, 3380 अर्थात् 3400 विद्यार्थीहरूको आवेदन परेको छ। त्यसले गर्दा जसरी दक्ष शिक्षकको अथवा विज्ञानमा शिक्षकहरू पुगिराखेको छैन भनिन्छ, यो कुरा उहाँहरूकै तथ्याङ्कले खण्डित गरिराखेको छ। यतातिर पनि हेर्नलाई म अनुरोध गर्न चाहन्छु।
सङ्घर्षका कार्यक्रम अन्तर्गत शिक्षा संकायका डिन कार्यालयमा सचेतना पत्र बुझाउने, शिक्षा क्याम्पस अगाडि प्रदर्शन गर्ने, प्रधानमन्त्री कार्यालय घेराउ गर्ने कार्यक्रम रहेका छन्। परीक्षाको नतिजा छिटो प्रकाशन गरी रिक्त पदमा शिक्षक दरबन्दी मिलान गर्नुपर्ने, विभिन्न बहानामा रोकिएको विज्ञापन तुरुन्त खुलाउनुपर्ने, अस्थायी तथा राहत शिक्षकलाई दिइने अङ्क प्रणाली खारेज गर्नुपर्ने, शिक्षक सेवा आयोगलाई संवैधानिक आयोगको रूपमा विकास गर्नुपर्ने लगायतका 6 बुँदे माग विद्यार्थीहरूले राखेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुढा नीलकण्ठ स्कुलका तत्कालीन प्रधानाध्यापक सहित 2 जना जिल्ला शिक्षा अधिकारी विरुद्ध आइतबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। अख्तियारले प्रधानाध्यापक नारायण प्रसाद शर्मा र तत्कालीन जिल्ला शिक्षा अधिकारी बलिराम प्रसाद सिंह तथा हरिश्चन्द्र यादव विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। बुढा नीलकण्ठ स्कुलका प्रधानाध्यापक नारायण प्रसाद शर्माले फर्जी कागज पेश गरी थायी कर्मचारी सरह निवृत्ति भरण स्वरूप 13,65,611 रुपियाँ रकम लिएको पुष्टि भएकाले मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। प्रधानाध्यापक शर्मालाई महाकाली देवी विद्यालय भट्टे डाँडामा नियुक्त गर्ने तत्कालीन जिल्ला शिक्षा अधिकारी बलिराम प्रसाद सिंह र निवृत्ति भरणका लागि स्वीकृत गर्ने अर्का जिल्ला शिक्षा अधिकारी हरिश्चन्द्र यादव रहेको पुष्टि भएकाले विशेष अदालतमा आरोपपत्र दायर गरिएको अख्तियारद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यस वर्षको एसएलसी परीक्षामा भक्तपुर जिल्लाबाट मात्रै 5706 जना विद्यार्थीले परीक्षा दिने भएको जिल्ला शिक्षा कार्यालय भक्तपुरले जनाएको छ। नियमिततर्फ 5386 र एक्जामटेडतर्फ 320 गरी 5705 जना विद्यार्थी परीक्षामा सहभागी हुने जिल्ला शिक्षा कार्यालय भक्तपुरका जिल्ला शिक्षा अधिकारी रमाकान्त शर्माले जानकारी दिनुभयो। भक्तपुरमा 22 केन्द्रहरूमा परीक्षा सञ्चालन हुने भएको छ। यो वर्ष सबैभन्दा बढी परीक्षा केन्द्रहरू काठमाडौँमा रहेका छन् भने सबैभन्दा थोरै मनाङ र मुस्ताङमा एक एकवटा परीक्षा केन्द्र रहेको छ। विद्यालय प्रशासनले बिना कारण जागिरबाट निकालेको भन्दै मोडर्न इन्डियन स्कुल चोभारका शिक्षक तथा कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्।
विद्यालय प्रशासन समक्ष आफ्ना माग प्रस्तुत गर्दा थाई शिक्षक अमृत बाबु भट्ट र अन्य कर्मचारीलाई निकालिएको भन्दै उनीहरूले विद्यालय अगाडि आइतबार धरना दिएका हुन्। विद्यालयमा कार्यरत शिक्षक, शिक्षिका र कर्मचारीमाथि विभेदकारी व्यवहार गर्ने गरेको र त्यस्तो व्यवहारलाई हटाउनु पर्ने माग गर्दा जागिरबाट निकालिएको मोडर्न इन्डियन स्कुलका अर्थशास्त्र विभागका प्रमुख अमृत बाबु भट्टले बताउनुभयो।
हामी शिक्षक कर्मचारीहरूमाथि असाध्यै ठुलो शोषण भएको छ। हरेक वर्ष उसलाई चाहिँ अहिले त कन्ट्र्याक्ट लेटर पनि इस्यु नगरेर जागिर खाने कि नखाने, मसँग बस्छ कि बस्दैनौ, मसँग बसे तिम्रो जागिर छ नभए छैन, हो यस्तो खालको चाहिँ उहाँले लबिङ गर्नुभयो, मान्छेलाई जबरजस्ती छाप लगाउनु भयो।
त्यस्तै आफ्ना मागहरू विद्यालय प्रशासन समक्ष राख्दा विद्यालयका प्रधानाध्यापक राजु पिटरले अभद्र व्यवहार गर्ने गरेको कर्मचारी बिनु कार्कीले बताउनुभयो।
अब भनौँ न, अब आज यो मागपत्रमा हामीले साइन गरेको कारण र सरलाई हामीले चाहिँ नि साथ दिएको कारणले आजबाट तपाईँहरूको जागिर गएको छ भने हामीलाई दबाब दिइरहेको छ, पुलिस प्रशासन लगाइराखेको छ। त्यही हो सबभन्दा ठुलो, होइन? र बेला बेलामा हामीलाई मिटिङ राख्ने, अनिखेरि त्यहाँबाट प्रिन्सिपल सरले धेरै अभद्र व्यवहार गर्नुहुन्छ, धेरै हामीलाई धम्काउनुहुन्छ, धम्काएर उ गर्नुहुन्थ्यो। त्यही कारणले हामी चाहिँ नि आन्दोलनमा लागेको हो कि।
बिना कारण निकालिएका कर्मचारीलाई पुनर्बहाली गर्नुपर्ने, सुत्केरी बिदा पाउनुपर्ने र अन्य बिदाहरू पाउनुपर्ने उनीहरूले माग राखेका छन्। बर्दियाको ढोडरी स्थित नेपाल राष्ट्रिय उच्च माविका 66 जना विद्यार्थीहरूले छात्रावासमा बसेर एसएलसीको परीक्षाका लागि तयारी गरिरहेका छन्। कक्षा कोठालाई नै छात्रावास बनाइएको कोठामा एउटै कोठामा 22 जना बसेर उनीहरूले एसएलसी परीक्षाको तयारी गरिरहेका हुन्। 44 जना छात्रा र 22 छात्र घरबाटै आंशिक खाद्यान्न बोकेर विद्यालय आउने गरेका छन्। ट्युसन र खाना पकाउने खर्च गरी मासिक 1500 रुपियाँ बुझाउनु पर्ने व्यवस्था विद्यालयले गरेको छ। घरमा बसेर पढ्दा काममा पनि ध्यान दिनुपर्ने भएकाले विद्यालयमा बसेर पढ्नु राम्रो भएको सुनिता अधिकारीको भनाइ छ।
अब घरमा बसेको भए त्यस्तै हुन्थ्यो, आमा बाले भनेको पनि मान्नै पर्ने, अनि त्यसपछि अलिअलि काम त गर्नै पर्थ्यो घर बस्दा। अनि यहाँ बस्दा त अझै यस्तो सबै फ्री छ, अनि ट्युसन क्लास पनि भइरहन्छ, साँझमा पनि सरहरूले क्लास लिनुहुन्छ। त्यसपछि त्यो पढाइले पनि अलि हामी जान्ने भएका छौँ। घरभन्दा यहाँ धेरै परिवर्तन भइसकेको छ।
22 जनासँगै बसेर पढ्दा डिस्टर्ब भए पनि भवन नभएका कारण सँगै बसेर पढ्न बाध्य भएको सीता थारूले बताउनुभयो।
त्यसै सुत्न त थाहा हुन्न, तर पढ्दाखेरि डिस्टर्ब हुन्छ अलिअलि। अब कोही जोरले पढ्छ, कोही आफ्नो मनमनै पढ्छ।
घरमा बसेर पढ्दा काम गर्नुपर्ने बाध्यताका कारण पढाइमा असर पर्ने भएकाले परीक्षणका लागि विद्यालयले आवश्यक व्यवस्था गरेको प्रधानाध्यापक पूर्णचन्द्र पोखरेलको भनाइ छ।
छोरीलाई भात पकाऊ छोरी भन्ने, पानी ल्याऊ छोरी भन्ने, अब बुवा बसिरहनु भएको हुन्छ अनि ल भैँसी लिएर जा बाबु भन्ने आदि त्यस्तो हुन्छ। काम चाहिँ सबै उनीहरूको लोडमा आउने अनि क्लास वर्क मात्रै हुने, गृह कार्य गर्न नपाउने हुँदाखेरि चाहिँ कमसेकम यहीँ भयो भने उनीहरूले चाहिँ होस्टेलभित्र खाँदिएर बसे पनि अहिपछि खुल्ला समयमा बाहिर गएर पनि गर्न सक्छ, सरहरूसँग मद्दत पनि लिन सक्ने भयो। त्यसले गर्दा चाहिँ हामीले यहाँ राखेको। तर अलिकति सुधार त देखिया छ, त्यही सबै कुरो एकै ठाउँ बस्न पर्दाखेरि त्यो समस्याले भने जस्तो सुधार हुन सकेको छैन। पढ्ने बेलामा कोठाभित्रै बसेर पढ्दाखेरि कसैले चिच्याएर पढ्ने, कसैले मनमनै पढ्ने, कसैले कुरा गर्दाखेरि चाहिँ डिस्टर्ब भयो भन्छन्। सुत्ने बेला बेलुका त यहीँ भित्रै बसेर पढ्नुपर्ने बाध्यता छ। बरु दिउँसो चाहिँ बरु यसो अरू कोठाहरू पनि खाली हुँदाखेरि खाली कोठामा बस्छन्, दिउँसो चाहिँ यताउता हुँदैन, राति चाहिँ त्यहीँ बसेरै पढ्नुपर्ने बाध्यता छ। त्यो होस्टेलको अरू यताउता कसैसँग गरेर हामीले होस्टेल पनि अब यस विद्यालयलाई आवासीय माध्यमिक विद्यालयको रूपमा लैजाने हाम्रो सोच छ। अब आगामी दिनहरूमा कोही त्यस्तै दाताहरू भेटिनु भयो भने होस्टेलको चाहिँ एउटा प्रपोजल हालेर होस्टेलै चाहिँ बनाएर लाने हाम्रो सोच पनि छ। तर अहिले चाहिँ कक्षा कोठालाई नै होस्टेलको रूपमा राखेर तिनवटा कोठामा यसरी राख्नुपर्ने हाम्रो बाध्यता छ।
विद्यालयबाट गत वर्ष एसएलसीमा सहभागी 63 जना मध्ये 13 जना मात्र उत्तीर्ण भएका थिए। नेपालगञ्ज मेडिकल कलेजले 18औं वार्षिक उत्सव धुमधामका साथ मनाउने भएको छ। कलेजले पत्रकार सम्मेलन गरी आगामी चैत्र 13 गतेदेखि 19 गतेसम्म विविध कार्यक्रम गरी वार्षिक उत्सव मनाउन लागेको जानकारी दिएको हो। कलेजका अनुसार रिदम 2015 नाम दिएको समारोह नेपथ्य समूहको कन्सर्ट हुनुका साथै नेपालभरिका मेडिकल कलेजका विद्यार्थीबीच अन्तर मेडिकल कलेज खेलकुद नृत्य प्रतियोगिता, पूर्व विद्यार्थी विशेषज्ञबीच बृहत अन्तर्क्रिया सञ्चालन गरिनेछ। विश्वभरि छरिएर रहेका मेडिकल कलेजका पूर्व विद्यार्थी विशेषज्ञको अन्तर्क्रियाले नेपालको स्वास्थ्य क्षेत्रमा महत्वपूर्ण योगदान पुग्ने आयोजकले विश्वास लिएको छ। पत्रकार सम्मेलनमा बोल्दै मेडिकल कलेज निर्देशक डाक्टर एम किडवाईले विश्वमा प्रयोगमा आएका स्वास्थ्यका नयाँ प्रविधिबारे विचार आदान प्रदान गर्न अन्तर्क्रिया सफल हुने दावी गर्नुभयो।
आयोजक समितिका सदस्य सचिव डाक्टर नितेश कुमार कनोडियाले विशेषज्ञको भेलाले डेन्टल साइन्स र जनस्वास्थ्यमा जनचासो वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। मेडिकल कलेजले अर्को वर्षदेखि नेपालगञ्जबाटै टेस्ट ट्युब बेबी सेवा सञ्चालन गर्न लागेको पत्रकार सम्मेलनमा जानकारी दिइएको थियो। शैक्षिक समाचारमा अब पालो छोटो ब्रेकको। ब्रेकपछि पुनः आउनेछौँ शैक्षिक रिपोर्टका साथ। ब्रेकपछि पुनः स्वागत छ। अब लागौं शैक्षिक रिपोर्टतर्फ। विक्रम सम्वत 2071 सालको प्रवेशिका परीक्षा चैत 5 गतेदेखि हुँदैछ। परीक्षाको 99% तयारी पूरा गरेको परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीको दावी छ। परीक्षालाई व्यवस्थित र मर्यादित बनाउन यो वर्ष सुरक्षाकर्मीको संख्यामा वृद्धि गरिएको छ। परीक्षा केन्द्रमुखी खटिने कर्मचारीको पारिश्रमिक वृद्धि भएको छ। देशभर 1862 परीक्षा केन्द्र स्थापना भएका छन्। परीक्षामा नियमित र एक्जामटेड र प्राविधिक सहित 5,74,685 जना सहभागी हुँदैछन्।
फलामे गेटको रूपमा चिनिने प्रवेशिका परीक्षा चैत्र 5 गतेबाट सुरु हुँदैछ। प्रश्नपत्र र उत्तर पुस्तिका 75 जिल्लामा पुगिसकेको छ। परीक्षा आउन करिब एक हप्ता बाँकी छँदा 79% काम सकिएको दावी छ परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीका परीक्षा नियन्त्रक विष्णु बहादुर दुवारेको।
79.99% हाम्रो चाहिँ नि पुरा भइसकेको छ। सम्पूर्ण हाम्रा प्रश्नपत्रहरू चाहिँ नि जिल्ला जिल्लामा पुगिसकेको छ, कपी उत्तर पुस्तिका पनि पुगिसकेको छ भने अन्य निर्देशनाहरू पनि हामीले चाहिँ नि सम्पूर्ण जिल्लामा चाहिँ नि पठाइसकेको छ। त्यसो हुनाले हामीले अब सम्पूर्ण काम चाहिँ नि हामीले पुरा गरेको चाहिँ नि भन्न चाहिँ नि अहिले पाइएको छ।
परीक्षाको लागि देशभर 1862 परीक्षा केन्द्र कायम गरिएको छ। विद्यार्थी संख्याको आधारमा सबैभन्दा धेरै काठमाडौँमा 91 र सबैभन्दा कम मनाङ मुस्ताङमा एक एक परीक्षा केन्द्र छ।
सबैभन्दा बढी केन्द्र भएको जिल्ला चाहिँ हाम्रो काठमाडौँ परीक्षा केन्द्र कति छ भन्दा 91 चाहिँ केन्द्र छ र सबभन्दा कम केन्द्र भएको एक एकवटा मात्रै छ। जस्तै मनाङमा पनि एउटा छ भने मुस्ताङमा पनि एकजना चाहिँ एउटा मात्रै केन्द्र छ।
परीक्षाको लागि केन्द्राध्यक्ष 1862 जना तोकिएको सानो ठिमीले जनाएको छ। यस्तै सहायक केन्द्राध्यक्ष 2440 जना छन्। 23,014 निरीक्षक तोकेको परीक्षा नियन्त्रण कार्यालयले 7679 जना कार्यालय सहयोगी परिचालन गरेको छ। सुरक्षाकर्मीको संख्यामा यो वर्ष वृद्धि गरिएको छ। अघिल्लो वर्ष एउटा परीक्षा केन्द्रमा 10 जनाको संख्यामा सुरक्षाकर्मी परिचालन गरिए पनि यो वर्षबाट 15 पुर्याइएको छ। देशभर 27,930 जना सुरक्षाकर्मी परिचालन हुनेछन्।
1862 त केन्द्राध्यक्ष भइ नै हाल्यो र त्यस्तै चाहिँ सहायक केन्द्राध्यक्ष हुन्छ हाम्रो चाहिँ नि 2440 जना। त्यस्तै चाहिँ नि निरीक्षक इन्भिजिलेटर भन्छौँ हामीले, त्यो चाहिँ नि 23,014 जना र हाम्रो कार्यालय सहयोगी भन्छौँ त्यो चाहिँ नि हाम्रो 7679 जना छ भने हाम्रो सुरक्षाकर्मी भनेर हाम्रो चाहिँ नि कति 27,930 जना छ। र यो सुरक्षाकर्मीमा के छ भन्दाखेरि गत साल एउटा केन्द्रमा चाहिँ नि 10 जना थियो भने हामीले त्यसलाई चाहिँ अझै परीक्षालाई मर्यादित व्यवस्थित शान्ति पूर्ण रूपमा चाहिँ सञ्चालन गर्नको लागि एउटा केन्द्रमा 5 जना थपेर अहिले 15 जना चाहिँ भएको छ।
परीक्षा नियन्त्रण कार्यालयले अन्य प्रयोजनको लागि आवश्यकता भन्दा 15% बढी प्रश्नपत्र छपाएको छ।
अब हामीले त्यहाँ चाहिँ नर्म्स त हामीले चाहिँ 10 देखि 15% भन्छौँ होइन, तर हामीले त्यही 10% जस्तो बढी, किन भन्दा धेरै ल्याएर चाहिँ नि डम्पिङ गर्नु पनि छैन। तर के भने फेरि कहीँ कहीँ के हुन्छ भन्दाखेरि प्रश्नपत्र कहीँ पुगेको हुँदैन र कपी परीक्षण गर्नुपर्ने हुन्छ होइन, र हामीले स्टक पनि राख्नुपर्ने हुन्छ। फेरि हामीले अब जस्तै भनौँ दुर्गम जिल्लाको अब भनौँ डोटीमा हामी स्टक गर्छौँ, कञ्चनपुरमा स्टक गर्छौँ, सुर्खेतमा गर्छौँ, बाँकेमा गर्छौँ होइन। त्यस्तै लिएर चाहिँ नि रूपन्देही, अब कास्की होइन, यस्तै चितवन, मकवानपुर, झापा, मोरङ होइन, यस्तो जहाँ अलिक पाएक पर्छ धनकुटा होइन, सेसिनीहरू त जहाँ त्यहीँ गरिन्छ। त्यसो हुनाले त्यहाँ स्टक पनि हामीले पठाउँछौँ। अर्को कुरा फेरि के भने कपी परीक्षण गर्दाखेरि पनि हामीले प्रश्नपत्रहरू पठाउनु पर्ने हुन्छ।
परीक्षा नियन्त्रण कार्यालयले परीक्षा केन्द्रमा खटिने र उत्तर पुस्तिका जाँचकीसम्म सबैको पारिश्रमिक वृद्धि गरेको छ। केन्द्राध्यक्षको पारिश्रमिक 5बाट बढेर 800 पुगेको छ। सहायक केन्द्राध्यक्षको 350बाट वृद्धि भएर 500 पुर्याइएको छ परीक्षा नियन्त्रण कार्यालयले। यस्तै निरीक्षकले अब 100 वृद्धि सहित 350 रुपैयाँ र कार्यालय सहयोगीले 200 रुपैयाँ बुझ्नेछन्, प्रतिदिन 100 रुपैयाँ वृद्धि सहित। 50 रुपैयाँ पाउँदै आएका सुरक्षाकर्मीले अब 100 रुपैयाँ पाउनेछन्। पारिश्रमिक वृद्धिसँगै परीक्षा व्यवस्थित हुने दावी छ द्वारेको।
गत साल 15 रुपियाँ थियो एउटा कपी परीक्षण गरेको छ भने अहिले चाहिँ नि हाम्रो यो पूरकबाटै हामीले लागू गऱ्यौँ। गत सालको 70को पूरकबाट नै त्यो कपीको 15को 20 भएको छ भने जुन यो सम्परीक्षक भन्छ है, त्यसको चाहिँ 4 रुपियाँ त्यसलाई 5 रुपियाँ गराएका छौँ। त्यस्तै हाम्रो परीक्षा सञ्चालन गर्ने जुन हाम्रो केन्द्राध्यक्षहरू थियो, उहाँ केन्द्राध्यक्षज्यूहरूलाई चाहिँ पहिला 500 थियो भने अहिले हामी 800 बनाएका छौँ। सहायक केन्द्राध्यक्षलाई चाहिँ हाम्रो चाहिँ पहिला 350 थियो, अहिले 500 भएको छ। त्यस्तै चाहिँ निरीक्षकहरू जुन इन्भिजिलेटरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ पहिला 200 थियो भने अहिले 350 गराएका छौँ। र कार्यालय सहयोगी उहाँहरूको पहिला 100 थियो, अहिले 200 गराइएको छ भने हाम्रा सुरक्षाकर्मीहरूको भत्ता भने जुन उहाँहरूको पनि भत्ता हो सबैको, त्यो भत्ता चाहिँ 50 रुपियाँ थियो र अहिले चाहिँ हामी त्यो 50 रुपियाँलाई बढाएर 150 चाहिँ बनाएका छौँ। त्यसो भन्दा यो नर्म्स चाहिँ बढेको छ।
उत्तर पुस्तिका जाँचकले एउटा उत्तर पुस्तिका जाँचे बापत 15बाट वृद्धि भएर 20 रुपैयाँ पारिश्रमिक पाउने भएका छन्। सम्परीक्षण गर्नेको 1 रुपैयाँ वृद्धि भएर 5 रुपैयाँ पुगेको छ। परीक्षालाई व्यवस्थित र मर्यादित बनाउन शिक्षा मन्त्रालयले अनुगमनको लागि 14 अञ्चलमा 14 जना सहसचिव खटाउने निर्णय गरेको छ। मन्त्रालयले गण्डकीमा डाक्टर लेखनाथ पौडेल, महाकालीमा इमनारायण श्रेष्ठ, बागमतीमा देवकुमारी गुरागाई, लुम्बिनीमा सूर्य प्रसाद गौतमलाई खटाउने निर्णय गरेको छ। यस्तै धौलागिरीमा टेकनारायण पाण्डे र कर्णालीमा बाबुराम पौडेलले अनुगमनको जिम्मा पाएका छन्। भेरीमा दिवाकर ढुङ्गेललाई अनुगमनको जिम्मा दिएको मन्त्रालयले सेतीमा डाक्टर हरि लम्साल, राप्तीमा डाक्टर लवदेव अवस्थी, नारायणीमा डाक्टर दिल्लीराम रिमाल र जनकपुरमा देविना प्रधानाङ्गलाई अनुगमनको लागि खटाएको छ। उपसचिव खगराज बरालले सगरमाथा कोशीमा खगेन्द्र नेपाल र मेचीमा लक्ष्मीराम पौडेलले अनुगमनको लागि जिम्मेवारी पाएका छन्।
अब एसएलसीलाई पनि अब फोकस गर्नुपर्छ, सबै सहसचिवहरू चाहिँ नि खटाएको ठाउँमा जानुपर्छ भनेर हामीले अब तपाईलाई नामै दिनुपर्छ भन्दाखेरि पनि महाकाली अञ्चलमा हिमनारायण श्रेष्ठ, सहसचिव हिमनारायण श्रेष्ठ, त्यसै गरेर सेती अञ्चलमा मन्त्रालयकै सहसचिव डाक्टर हरि लम्साल हैन, अनि भेरीमा दिवाकर ढुङ्गेल पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक, सबै सहसचिव लेभलकै हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ नि कर्णालीमा बाबुराम पौडेल, अनि राप्तीमा डाक्टर लवदेव अवस्थी, त्यस पछाडि लुम्बिनीमा म आफै सूर्यप्रसाद गौतम म आफै भइहालेँ हैन। त्यसै गरेर गण्डकीमा डाक्टर लेखनाथ पौडेल, धौलागिरीमा टेकनारायण पाण्डे, अनि बागमतीमा देवकुमारी गुरागाई, नारायणीमा डाक्टर दिल्लीराम रिमाल, त्यस पछाडि चाहिँ नि जनकपुरमा देविना प्रधानाङ्ग, सगरमाथामा खगराज बराल, अनि कोशीमा खगेन्द्र प्रसाद नेपाल र मेची अञ्चलमा चाहिँ लक्ष्मीराम पौडेललाई हामीले चाहिँ नि उहाँहरूलाई पत्र दिइसकेका अवस्था छ।
परीक्षा नियन्त्रण कार्यालय र शिक्षा मन्त्रालयले परीक्षालाई व्यवस्थित मर्यादित बनाउन लागि परेको दावी गरेको छ। क्यामेरा पर्सन लाला गुरुङ र विपिन श्रीवास्तवको साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
हवस् त शिक्षा सम्बन्धी सूचनाबाट तपाईँ दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने शैक्षिक समाचार आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
VS Niketan College,
Wilhelm's College, Mid Baneshwar, Kathmandu.